नेपाल सरकारले लकडाउन गरेको आज 9 दिन। लकडाउनको अवस्था के छ, काठमाडौँको रोडको सुनसानमा के छ भनेर हामी आज बुझ्नको लागि काठमाडौँको विभिन्न रोडहरूमा हामी आउने क्रममा अहिले हामी ठ्याक्कै कलङ्की अन्डरपासमा छौँ। यो हामी देख्न सक्छौँ अन्डरपासमा यति धेरै बिजी हुने रोड लकडाउनपछि पुरा खाली भएको छ। हामी देख्न सक्छौँ ब्याकग्राउन्डमा। अहिले काठमाडौँमा सम्भवतः धेरैजसो मान्छेहरू बाहिर निस्केका छैनन् र यहाँ सबै मान्छेहरू भित्रै क्वारेन्टाइनमा बसेका छन्। सरकारले गरेको लकडाउनमा सम्पूर्णले साथ दिएर यो कोभिड-19 अर्थात् कोरोना भाइरसलाई जित्ने हामीसँग क्षमता छ भन्ने देखाउनु पर्दछ। हामी अहिले यो ठ्याक्कै कलङ्कीमा छौँ। हामी देख्न सक्छौँ यो रोड कलङ्की रोड हो। कलङ्कीबाट बस पार्क जाने बाटो। सम्भवतः गाडीहरू थोरै मात्रामा, एकदम कम मात्रामा मिडियाका, त्यसपछि खाद्यान्न, ग्यास लगायतका अति आवश्यक गाडीहरू मात्रै चल्ने गर्छन् भने अनावश्यक गाडीहरू ल्याइयो भने सुरक्षाकर्मी साथीहरूले राखिदिनुहुन्छ र त्यो कारवाही पनि गरिन्छ। हामी विभिन्न रोडको अपडेट गराउँछौँ। कोरोना भाइरस विश्वभर अहिले त्रासमा छ र त्यसै गरी नेपालमा सङ्क्रमितको सङ्ख्या 5 जना पुगेको छ भने विश्वभर सङ्क्रमितको सङ्ख्या 8 लाख नाघिसकेको छ। के छ त काठमाडौँको लकडाउनको अवस्था र काठमाडौँको रोडहरू कस्तो छ भन्ने कुरा हामी यहाँ रिपोर्टिङको क्रममा आइरहेका छौँ। हामी देख्न सक्छौँ यो हामी ठ्याक्कै अहिले एकान्त कुना नजिकै छौँ। एकान्त कुनामा यो सुनसान नै देखिन्छ। यो सम्भवतः धेरैजसो बिजी हुने रोड हो। हामी देख्न सक्छौँ यो एकान्त कुना। यहाँ बस्न तपाईँहरूलाई गाह्रो भयो?
गाह्रो भयो।
ए, अनि कति दिनमा पुग्नुहुन्छ तपाईँहरू?
5-6 दिन लाग्यो।
5-6 दिन लाग्छ है। हिँडेर जान सक्नुहुन्छ त? यहाँबाट कहाँ?
सप्तरी।
सप्तरी है।